छौँ। त्यसो भएको कारणले तपाईँहरू पनि हिँडिराख्नु भएको छ। खुट्टा गलिरहने कन्फर्म हुनुपर्छ, होइन? अब यहाँ पनि थुप्रो छुटेको छ, 2 दिन भयो
यता हाम्रो छोरी चेलीहरू बाँडिदिनु भयो भने राम्रो।
दिन चाहन्छु। अधिकांश हामी छोरा छोरी चेली छौँ, छोरा मान्छेहरू पनि छौँ छन चाहिँ, तर आज चाहिँ अलिक थोरै छौँ, के भएर हो, I don't know, होइन?
सबै विदेशमा छ छोरा मान्छे।
अब एकछिन है, एकछिन, 2 मिनट मैले मागेँ। यो देश बनाउनको लागि निस्केको मान्छे हौँ हामी, होइन? तपाईँहरूलाई दुःख भइराखेको छ मलाई थाहा छ, तर मलाई पनि सुख चाहिँ छैन, छ त? छैन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। किन हामीले यत्रो दुःख गरेको? नगर्दा पनि हुन्थ्यो खासमा भन्दा हामी यो देश बनाउन चाहन्छौँ, पक्का यो देश बनाउनकै लागि आएको हो क्या म चाहिँ। नत्र भने मैले आफ्नो जिउपाला नाथे सामान्य काम गरेर गरिहाल्थेँ, पैसा कमाएर बस्थेँ म पनि, होइन? ती सारा कुरालाई त्याग गरेर यसो विचार गर्नु त तपाईँहरू मसँग सङ्गत गरे कति भयो? कुनै दिन मैले घुम्ने कुरा, खाने डुल्ने रमाउने कुरा यस्तो गरेँ? कुनै दिन गरेँ? तपाईँहरूलाई थाहा छ? मसँग सँगै हिँड्ने मान्छे निकै हुनुहुन्छ है यहाँ, कति वर्षदेखि हिँडिरहेको छ। र यो देश बनाउने यात्रामा हामी छौँ, अविरल यात्रामा छौँ। त्यसो भएको कारणले तपाईँहरू पनि हिँडिराख्नु भएको छ। खुट्टा गलिरहेछ, मलाई थाहा छ तपाईँको खुट्टा गलिरहेछ, तपाईँहरू म जति हिँड्न सक्ने पनि होइन, बानी पनि छैन, तथापि खुट्टा गलिरहेछ र पनि हामी हिँडिरहेका छौँ। यो यात्रा के को लागि भन्दा हाम्रो देशको भविष्य बचाउने बनाउने यात्राको लागि। दुःख गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। एकजनालाई मात्रै धन्यवाद दिएर हुँदैन, हुँदै हुँदैन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। म नाम लिन चाहन्न, एक दुईजनाको मात्रै नाम चाहिँ लिन म चाहन्न, होइन? एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुँ म, होइन? अरूले घर दैलो कसरी गरिरहेछ भन्दाखेरि करोडौँको गाडीमा हिँडिरहेछ, होइन? सो सो हा हा हो गर्छ, त्यति हो। तर धुलो पिठो हामी कुदिरहेका छौँ। यी सारा कुराहरूले हामीलाई के दर्शाउँछ, हामी के कुरा, होइन, तपाईँको चाहिँ सङ्केत गर्छ। एकछिन नबोल्नु नबोल्नु, बोल्नु हुँदैन, म बोलेको बेला बोल्नु हुँदैन है। हाम्रो टिमले यो कुरा याद गर्नु, म बोलेको बेला बिल्कुलै नबोल्नु, सुनिरहनु, बुझ्नु, प्रत्येक शब्दमा अर्थ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले काम गरेका छौँ, काम गरिरहनुपर्छ। यो एउटा अनुशासन पनि हो हाम्रो, होइन? ट्याक्क म बोल्ने बित्तिकै चरा मात्रै कराउनुपर्छ, टकमन्नै भइहाल्नुपर्छ, अनुशासन हो है। म बोलिसकेपछि एकछिन बोल्नु न, म दिनभरि बोलेको है। हामी अनुशासित भएर यो समाजलाई अनुशासित पनि बनाउनुपर्छ, हाम्रो केटाकेटीलाई अनुशासित बनाउनुपर्छ, होइन? हाम्रो समाज छरछिमेकी सबैलाई अनुशासित पनि बनाउनु। र यो यात्रामा तपाईँहरू अविरल खटिराख्नु भएको छ। कोही दिनै आइराखेको देखिरहेको छु, कोही अब दिनै आउनु सक्दैन, भ्याउँदैन, कोही समय मिलाएर आइराखेको छ, तर हामी सबैजना खटिरहेकै छौँ। कोही हामीभन्दा बाहिरैबाट पनि खटिराख्नु भएको छ। म यो दुई चारजना मिडिया पनि यहाँ हुनुहुन्छ, त्यसो भएको कारणले मिडिया मार्फत म भन्न चाहन्छु, म पूर्वदेखि पश्चिमसम्म आउन सक्दिनँ, समय छैन मेरो, होइन? अब यहाँ पो हिँड्नु कि कता पो जानु कि, अब भोलि कहाँ पर्सि, अब भोलिदेखि मेरो फेरि सुरु भइहाल्छ देश दौडा। त्यसो भएको कारणले गर्दाखेरि धरानभित्र अब यहाँ पनि हामी यता यता आयौँ उता आएनौँ भन्दाखेरि उताको मान्छेले मन नदुखाइदिनु, प्लिज मन नदुखाइदिनु। यतिखेर सम्मान खोज्ने समय खोज्ने, मान सम्मान खोज्ने समय होइन। यतिखेर तपाईँ हामी सबैको परीक्षाको बेला हो क्या, होइन? अर्को सम्पाङको पनि परीक्षाको बेला हो। त्यही भएर ऊ पूर्वदेखि पश्चिमसम्म कुदेको छ, तपाईँहरू कुद्नुपर्छ। फल्नाले मलाई भोट माग्न आओस् न भनिदिनु होला, तपाईँहरूले मेरो भोट मागिदिनुपर्छ, त्यसरी जानुपर्छ। अब हामी यहाँबाट छुटेर गइसकेपछि पनि तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो साथी सर्कलमा क्रियाशील भइहाल्नुपर्छ है। मेरोमा चाहिँ आएन, मेरो गल्लीमा आएन, फल्ना त यस्तोमा आएन भनेर मन दुःख कसैले पनि गर्नु हुँदैन, रिस कसैले पनि गर्नु हुँदैन। त्यो खालको चाहिँ नि यता कता अलिअलि सुन्दैछु र अलिअलि यसो चाहिँ होइन अनुभूत गरिरहेको छु, त्यस्तो हुनु हुँदैन। म जहाँ भए पनि नेपालै बनाइराखेको हुन्छु त, नेपालकै लागि कुदिरहेको हुन्छु त, होइन र धरानकै लागि कुदिरहेको हुन्छु त भने मेरो टोलमा।
यता हेर्नु न, यता हेर्नु। मलाई चिन्नुहुन्छ?
चुनाव चिन्ह माटो माटोमा भोट हाल्नु ल।
सहयोग गर्नुपर्छ।
नमस्ते। ल
नत्र
अब यी जानुपर्छ तल।
अनि तातो हुन्छ क्या धेरै।
म त अलि हेर्नु यहाँ कस्तो भइसक्यो, पहिले यत्रो थियो, यत्रो घटेर यत्रो भइसक्यो। अनि मेरो मात्रै हो त यो देश।
अनि
मैले के साह्रो दुःख गरिरहेको घरिघरि त यसो सम्झ, म जति लाटा त कोही रहेन त होइन।
विकास भयो भने सबैलाई भयो।
भो लागेर घरमा सुतिराख्नु छोडेर होइन, के गर्छ आशा कुदिनु भनेर त्यही पनि मैले दुःख गरेको क्या तपाईँहरूको लागि, उसको लागि गरेको, उसको लागि। ल मतपत्र देखाउँछ ल, त्यो मतपत्र हेरेर भान्जी
पर्सि तपाईँहरूलाई भोट लाउने दिनमा 21 गते मतदान लाउने ठाउँमा जाँदा दुईटा यस्तै ब्यालेट पेपर दिन्छ, दुई खेप गरेर दिन्छ। पहिला हर्क साम्पाङको प्रत्यक्षको दिन्छ, हेर्नुहोस् यसरी दुईवटा पेपर, यो सुरुदेखि यहाँ दुई हातको माटोको उजुरी छ, 1 2 3 मा छ होइन। अनि फेरि समानुपातिमा छ, यसरी छ।
होइन, यसो गरौँ यो चाहिँ अरूलाई दिँदा ठिक हुन्छ कि हामीलाई एउटै हातमा मात्रै राखौँ होइन,
यहाँ तल मोबाइल हेर्नु, यो चाहिँ धेरै छ क्या, अनि ठाउँ नजान्ने छ क्या। हजुर है, हजुर नजान्नेले छ्यामै यसरी हेर्दै गयो, 5मा छ यो।
अरूको हेर्ने।
अनि हजुर दुई हातको माटोको उजुरी, अनि मत लाउने यसरी त्यसो शिक्षा दिन्छ।
मैले त राखेको छु एउटा नमुना दिनलाई त।
यता पनि छुनु भएन, यता पनि छुनु, यसलाई छोयो भने चाहिँ हुन्छ होइन, रेखा छोयो भने त्यो गनिँदैन।
त्यही त मैले पट्याउनु
अनि तपाईँहरूले चाहिँ यता सुन्नुहोस् त, पट्याउँदाखेरि एकदम जोगाएर पट्याउनुहोस्, ठ्याक्कै यसरी पारेर, अनि यसलाई छोपियोस्।
पट्याएर देखाउनलाई चाहिँ
अनि यो छोपिएपछि चाहिँ के हुन्छ त, मसी यता लाग्यो भने पनि गनिन्छ, तर आलो आलोमा जानेन भने यहाँ लिपियो भने गनिँदैन। अनि ठ्याक्कै हजुर यहाँ ठ्याक्कै यहाँनिर दिनु, यो जस्तो सिकाएको छ नि यहाँनिर, फेरि त्यो कसरी उता जान्छ, यसरी यहाँ देखाएको छ नि यही तरिकाले त्यस्तै दिन्छ। यस्तो सानो ठ्याक्कै छुवाइदियो, त्यहाँदेखि यसरी पट्याउने,
यो दिएको छ त, यी
यसरी पट्याउने, अनि
पट्याउने तरिका।
पट्याउँदै।
अब मेरोमा चाहिँ आइदिएन भनेर चाहिँ यहाँहरूले मन दुखाउन नगरिदिनु होला होइन। हामी अन्यत्र पनि कहीँ कतै गएकै छैन झन् साह्रो। त्यसले गर्दाखेरि अब यहाँ खाजा खायो भने हामी बस हाम्रो कहाँ छ अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला। मैले बारम्बार भनिरहेको छु, हामी सिस्टमेटिकली काम गर्नुपर्छ होइन, नअल्मलिकन हामी सर के के गर्नुपर्ने काम गरेर हामी अगाडि बढ्छौँ। म अग्रिम जानकारी गराउन चाहन्छु। 15 गते, फागुन 15 गते चाहिँ हाम्रो भानुचोकमा दिउँसोको 1-2 बजेतिरको समयमा चाहिँ हाम्रो कार्यक्रम हुनेछ। 12, 1, 2 यही समयतिर तपाईँहरू सहभागी बन्नुहोला। त्यहाँ आउनका लागि सफारी, आफ्नो बाइक केही यस्तोमा आउँदा पनि हुन्छ है। असहज पर्नेलाई हामी केही व्यवस्था पनि गर्छौँ। यहाँहरूलाई यति भन्न चाहन्छु, तपाईँहरूले गरेको दुःख मेरो लागि होइन, मेरो लागि मलाई त चाहिँदै चाहिँदैन है, तर यो देशलाई चाहिन्छ। यो देशको लागि हामीले दुःख गरेका छौँ। तपाईँ हामीले चोयाएको प्रत्येक थोपा पसिना खेर गएको छैन। तपाईँहरूले हामीले होइन खर्च गरेको प्रत्येक सेकेन्ड समय पनि खेर गएको छैन। त्यसले कुनै न कुनै किसिमको हेर्दाखेरि होइन तपाईँको चाहिँ मकै रोपेर मकै टुसाएको जस्तो परिवर्तन आउँदैन सामाजिक परिवर्तन। राम्रो बुझौँ है, चेतनाको खेती भनेको देखिँदैन क्या, मकैको खेती पनि देखिँदैन त, यहीँ त कोदोको ठोसाएर चाहिँ त कोदो फलेर नल काटेको होला होइन। तर चेतनाको खेती भनेको चाहिँ आज हामीले रोपिराख्यौँ भने हाम्रो छोराको पालामा उम्रिन सक्छ, देखिन सक्छ है। हामीले बनाउन चाहेको नेपालमा हामीले त सुख भोग गर्न सक्दैनौँ, किनभने हामी आधा उमेर बिताइसकेको धेरै जस्तो मान्छे यहाँ छौँ। तर हाम्रो छोराछोरीले हामीले रोपिराखेको तपाईँको चाहिँ होइन श्रम संस्कृतिको फुल र फल चाहिँ उपभोग गर्नेछन् र हाम्रो तपाईँको छोराछोरीको भविष्य यो देशमा बन्नेछ भन्ने कुरामा विश्वास लिनुपर्छ। अहिले मैले के पाएँ, मैले के पाउँछु भरे खै त केही भएन होइन। चेतनाको अभियान, यही कुरा भन्दै म हिजो एक्लै हिँड्थेँ कुनै दिन है। आज हेर्नु त नेपालैभरि त्यो विचारले एउटा चाहिँ होइन रूप लिएको देख्दाखेरि म आफै खुसी पनि छु। र चेतना त्यहाँसम्म आउनको लागि थुप्रै वर्ष लागेको थियो, यो कुरा हामी बुझ्नुपर्छ। यति भन्न चाहन्छु। अब हामी खाजा बाँड्छौँ, ढङ्गिलो तरिकाले खान्छौँ होइन, के कसरी खान्छौँ, ढङ्गिलो तरिकाले खान्छौँ होइन।
हामी जहाँ जान्छौँ फोहोर गर्दैनौँ, बरु फोहोर छ भने फोहोर सोहोर्छौँ। त्यो तरिकाले हाम्रो खाजा खाने काम हुन्छ। यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्।
ल जाउँ र अब लाइन लागेर हामीले हाम्रो च्यापुहरूलाई नै काम गरौँ। लाइन बसेर
ल अहिले भर्खरै के कुराहरू राख्नुभएको छ अध्यक्षले।
ल जाउँ सबै लाइनैसँग एकै।
होइन, मेरो ठाउँमा चाहिँ आइदिएन, मेरो सभामा चाहिँ आइदिएन भनेर मन दुखाउनु व्यर्थ छ। एउटा शरीर कहाँ जाने कहाँ नजाने म, होइन? यो आकाशको घामले पनि त पुरा पृथ्वीलाई एकैचोटि उज्यालो दिन सक्दैन भने एकतिर रात परिरहेछ नि त अहिले, होइन? अब यता रात पर्छ उता उज्यालो हुन्छ भने एउटा शरीर सबैतिर जान सक्दैन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। मिडिया मार्फत म त्यो भन्न चाहन्छु। तपाईँहरू जो जति श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ, तपाईँहरू नै हो अर्को साम्पाङ है, तपाईँहरू नै हो अर्को साम्पाङ। अर्को साम्पाङ भने त मै मात्रै हो र होइन नि, होइन? तपाईँहरू नै हो त्यो। तपाईँहरूले खट्नुहोस्, पश्चिममा हुनुहुन्छ भने पश्चिममा खट्नुहोस्, पूर्वमा हुनुहुन्छ भने पूर्वमा खट्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँ त्यहाँ खट्नुहोस्, तर चुनाव चिन्ह माटोले यसपालि भोट जित्नुपर्छ है। यो कुरामा हामी कन्फर्म हुनुपर्छ, होइन? अब यहाँ पनि थुप्रो छुटेको छ, 2 दिन भइसक्यो। अब यो कम त सानो त छैन, 5 त। अब कहीँ कतै
यता हाम्रो छोरी चेलीहरू बाँडिदिनु भयो भने राम्रो। छोरी चेलीहरू विशेष त।
यो बाल्नु नमस्कारज्यूलाई धेरै नमस्कार गरेँ।
यो स्कुल यहाँ रहेछ भन्ने मलाई त थाहा चाहिँ थिएन।
यहाँ एकदम गुमनाम जस्तो छ क्या, भित्रभित्रै छ स्कुल।
ठिक छ, ठिक छ। हुन्छ हजुर, यहाँ कसले पो चलाउनुहुन्छ स्कुल त?
यहाँ हामीहरू नै छौँ। यहाँ आज कार्यक्रममा चाहिँ अतिथि होइन, सन्तोष।
ए हुन्छ हुन्छ सर, चुनाव चिन्ह माटो है हजुर।
ए हुन्छ हुन्छ, मसँग छ।
म काम गर्छु माथि शिक्षाको क्षेत्रमा,
हुन्छ हुन्छ।
भन्ने लागेको छ मलाई।
अब माहौल त अब हजुरकै त हो यहाँ त, मुखले भने पनि नभने पनि होइन, अब एक दुईजनाले जे भने पनि अब हस् हस् हस्, शुभकामना, बधाई छ।
15 सेकेन्ड मात्रै हुन्छ सर है त। हुन्छ हजुर।
ल है सर, हस्।
हजुर।
ए
सर नमस्कार, हजुरको शुभ नाम?
ए नमस्कार हजुर, म पृथ्वी मगर,
हजुर यो देउराली स्कुलको हुनुहुन्छ होइन?
म देउराली स्कुलको।
के हुनुहुन्छ, कुन पोस्टमा?
म एक्चुअली पोस्ट चाहिँ के भन्ने, कहिलेकाहीँ के तलको काम गरिन्छ, कहिले माथि गरिन्छ। साथीहरूले नाम चाहिँ दिएछन् निर्देशक भनेर होइन, तल पनि कहिलेकाहीँ निर्देशक हुन्छ, कहिले माथि यस्तै हुन्छ, त्यस्तो छ।
ए निर्देशक हजुर। ए ए भनेपछि तपाईँ पनि हर्क साम्पाङ जस्तै अलराउन्ड काम गर्नुहुँदो रहेछ होइन?
जस त्यस्तो त्यस्तै हो, गर्नु पऱ्यो नि। कहिलेकाहीँ तल गाडीमा स्टाफ आएको हुँदैन, गाडीमा कुद्नु पऱ्यो।
हजुर हजुर
कहिलेकाहीँ माथि पढाउनु आएको हुँदैन, पढाउनु जानु पऱ्यो।
हो
कहिलेकाहीँ सफाइ गर्ने मान्छे हुँदैन, सफाइ गर्नु पऱ्यो।
हजुर
अनि भन्नु चाहिँ निर्देशक भन्छन् होइन,
निर्देशक भन्छन् तर A to Z काम गर्नुहुन्छ तपाईँ होइन?
काम गर्नुपर्छ।
समग्रमा बुझ्दाखेरि जस तपाईँको स्कुलमा धेरै सङ्ख्यामा विद्यार्थीहरू देखियो होइन, अहिले खास के कार्यक्रम हुँदै गरेको?
हजुर हजुर। हाम्रो आज चाहिँ यो वार्षिक एनुअल प्रोग्राम भन्छ होइन, अभिभावक दिवस जस्तै हो गर्ने।
ए हजुर
हामीले वर्षमा एकपल्ट गरिआएको हुन्छ।
हजुर
अभिभावकलाई केटाकेटी, उहाँहरूको केटाकेटी कस्तो भए के भए भन्ने हुन्छ, नाचेको हेर्नु खोज्नुहुन्छ उहाँहरू होइन, त्यो स्टेजमा लगेर नचाइदिने।
हो हो हजुर
अनि हामी चाहिँ उहाँहरूलाई प्रगति विवरणहरू, जस्तो स्कुलले के गर्दैछ त, अब अहिलेसम्म के गरिरहेछ, कस्तो छ स्कुल भन्ने कुराहरू चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ।
हो हो हजुर। अगाडि जुन प्रदर्शनी पनि गर्दै रहेछ विद्यार्थीहरूले नै आफैले चाहिँ होइन तयार गरेर एक्सप्लेन हुन्छ।
त्यो साइन्स विद्यार्थीहरूले बनाएको, त्यहाँ सरहरूको सपोर्ट त हुन्छ, तर विद्यार्थीहरू नै उनीहरू चाहिँ इन्भल्भ पुरै हुने हो उनीहरूले।
हजुर हजुर उहाँहरूले प्र्याक्टिकल रूपमा पनि बनाएको रहेछ।
गएर
मैले त्यहाँ एकजना विद्यार्थीको पनि खिचेँ होइन, एक्सप्लेन मजाले गर्नुभएको थियो होइन, हजुरको पनि लिइहालेँ।
हजुर। ए हजुर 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 हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद हजुरलाई है त। ल।
मलाई अब म सेवारो भन्दै होइन, यसपालि चाहिँ जसरी पनि म आफ्टर रिटायर हो, तर पनि बाध्यता परेको छ यसपालि। अब बाध्यता परेको छ, हामीले माटोले दिएर जसरी पनि हामीलाई अब अलिकति अगाडि बढ्ने मौका यी कसो होइन, मौका पाऊँ भन्ने म चन्द्रलाई मैले।